नमस्कार दर्शकवृन्द, हामी सन्तपुर एकीकृत नमुना बस्ती रौतहटमा छौँ र हामीसँग आज यहाँ यही बस्तीका अध्यक्ष सत्यनारायण माझी हुनुहुन्छ। एउटा अनौठो कुरो यहाँलाई भनौँ, यो सम्पूर्ण 47वटा घरमा उहाँ यस्तो व्यक्तित्व हुनुहुन्छ जो उहाँले मात्रै एसएलसी पास गर्नुभएको छ। आज हामी उहाँसँग छोटो कुराकानी गर्दैछौँ। सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। सत्यजी, स्वागत छ।
नमस्कार।
अब तपाईँ यो बस्तीको अध्यक्ष हुनुहुन्छ, यो बस्ती कस्तो हुँदैछ, तपाईँले के देखिरहनु भएको छ?
यो बस्ती एकदम नै यहाँकै माहौलै नै चेन्ज भयो। पहिला सानो सानो झोपडी थियो यहाँ, अहिले हेर्दाखेरि ठुलो ठुलो पक्की घर बन्नुभयो। यहाँको लोकेसनै चेन्ज भयो। अहिले मान्छेहरू हेर्दाखेरि यहाँ चकित पर्छ कि यहाँ पहिला मुसहरहरूको, दलितहरूको, दिनदुखी गरिबहरूको पीडामा भएको सबै समुदाय थियो। अहिले आएर धुर्मु सुन्तलीले यहाँ पक्की घर बनाउनु भयो। अहिले देश विदेशबाट आउँछ मान्छेहरू र धुर्मु सुन्तलीलाई धन्यवाद दिन्छ कि यस्तो घर बनाउनु दिनुभयो गरिबहरूको लागि। र हामीहरू यो बस्तीहरूमा भएको सम्पूर्ण मान्छेहरू धुर्मु सुन्तलीलाई धन्यवाद दिन चाहन्छौँ र धेरै नै खुसी छ यो घर देखेर हाम्रो गाउँलेहरू।
जस्तो धुर्मु सुन्तली फाउन्डेसनले यी घरहरू बनायो होइन, अब यो घर हस्तान्तरण गरिसकेपछि उहाँहरू जानुहुन्छ यहाँबाट, त्यसपछि त तपाईँले चलाउनु पर्ने होला, कसरी चलाउनुहुन्छ तपाईँले? अब
अब यहाँ हामीले यो एउटा पर्यटक स्थल हो। यहाँ मान्छे छिर्दाखेरि ट्याक्स लाग्छ, टिकट सिस्टम। र हामीहरू यो समुदायमा कमिटी बनाउँछ, एउटा समिति। त्यो समितिमा हाम्रो रुल हुन्छ, नियम कानुन हुन्छ। त्यो नियम कानुनले हामी जाने हो।
तपाईँले सोच्नु भएको छ यसरी चलाउँछु म भन्ने, किनभने अध्यक्ष त तपाईँ हुनुहुन्छ।
अब यहाँ समितिमा पैसा हुन्छ होइन, पैसा हुँदाखेरि हामीहरू समिति सबै एकजुट भएर कुन दिन कहिले सरसफाइ गर्नुपर्छ यो टोललाई। अनि त्यो स्कुल छ एउटा हाम्रो त्यहाँ, त्यो स्कुलमा बच्चाहरू पढ्छ, त्यसको लागि पनि हामीहरू त्यही पैसा उठेको पैसालाई कापी कलम किताब किनेर त्यो बच्चाहरूलाई पढाउने यस्तो किसिमको हाम्रो सोच हो।
पैसा उठ्छ भन्नुभयो, कसरी उठ्छ पैसा?
अब उठ्छ नि त्यहाँ, यहाँ टिकट सिस्टम हुन्छ, त्यहाँ भ्यू टावर छ, यहाँ मान्छे पुरा पर्यटक स्थल छ, घुम्न आउँछ, त्यही भएर।
कति पैसा लाग्छ यो घुमेको?
यो घुमेको पैसा त अहिले तोकेको छैन, तर लाग्छ।
कति लाग्छ भन्ने छैन। हामीले सुनेअनुसार यहाँ पसेको 50 रुपियाँ र भ्यू टावरमा चढेको 100 रुपियाँको चाहिँ अनुमान भएको छ अरे। अध्यक्ष त फेरि तपाईँ हुनुहुन्छ, हामीले चाहिँ हल्ला सुने मात्रै।
त्यो त अनुमान भएछ, तर अझ पनि तोकिया छैन कि कति लाग्छ।
दर्शकवृन्द, अर्को के छ भन्दाखेरि सत्यनारायणजी जो हुनुहुन्छ यो 47वटा घरमा बस्ने मध्येका एकजना व्यक्ति हुनुहुन्छ र यो समितिको अध्यक्ष पनि हुनुहुन्छ। र अर्को भन्नै पर्ने कुरा के हो भने यो 47वटा घरमा बस्ने मध्ये उहाँ मात्रै यस्तो व्यक्ति हुनुहुन्छ जसले एसएलसी पास गर्नुभएको छ। उहाँलाई म प्रश्न गर्न चाहन्छु, तपाईँले मात्रै कसरी पढ्नुभयो?
अब कसरी पढ्नुभयो, हाम्रो बुवा आमाले दुःख कष्ट गरेर हामीले पढाउनु भयो। भन्नुभएको छोरा पढेर ज्ञानी होस्, राम्रो बुद्धि विचार होस् भनेर हाम्रो बुवा आमाले पढाउनु भयो मलाई, र म पढ्नुभयो।
तपाईँको बुवा आमाले पढ्नु भएको थियो?
पढ्नु भएको थिएन,
अक्षर पनि चिन्नुहुन्न?
अक्षर पनि चिन्नुहुन्न मेरो बुवा।
अनि तपाईँलाई पढाउने कसरी उहाँहरूको त्यस्तो बुद्धि आयो?
अब खोइ कसरी बुद्धि आयो, हाम्रो बुवा खेतबारीमा अरूको काम गरेर ज्याला मजदुरी गरेर मलाई पढाउनु भएछ, धेरै दुःख कष्ट गरेर पढाउनु भएछ।
त्यो सम्पूर्ण तपाईँहरूको यो गाउँमा कसैले पनि अरूले पढेन होइन?
हजुर, अरूले पढेन। अहिले मलाई लाग्छ कि अब सबैजनाले अहिले स्कुल जान, पहिला त जाँदै थियो, अरे धुर्मु सुन्तली फाउन्डेसन आएपछि सबैजना बच्चा स्कुल जान थाल्यो। अब लाग्छ कि हाम्रो जेनेरेसन पनि चेन्ज हुन्छ, धुर्मु सुन्तलीले गर्दा हाम्रो पनि भविष्य बन्छ, हाम्रो बच्चाहरूको पनि भविष्य बन्छ, यस्तो लाग्दैछ मलाई।
तपाईँले त्यति पढ्नुभयो होइन, त्यसपछि के गर्दै हुनुहुन्छ?
म पनि एसएलसी पास गरेर यस्तै घरैमा घरैमा काम गर्दै थियो, आफ्नै यस्तै घुमफिर यताउति।
अब के गर्ने?
अब यही फाउन्डेसनमा बसेर यही समुदायलाई हेर्ने, राम्रोसित व्यवस्थित तरिकाले यही फाउन्डेसन चलाउने, यही हाम्रो सोच हो।
अब यो 47वटा घरभित्र एउटा स्कुल पनि छ होइन, सबै कुरा छ, अब के चाहिँ छैन यहाँ?
यहाँ त सबै कुरा छ, जस्तै हाम्रो लागि धुर्मु सुन्तलीले यहाँ स्वर्गै बनाउनु भयो। पहिला त हामी सपना पनि सोचेकै थिएन कि यस्तो घरमा हामीहरू बस्न पाउँछौँ, पक्की घरमा। हाम्रो बुवा आमा बाजे हजुरआमा सबै झोपडीमै नै बित्नुभयो, तर हामीहरूलाई धुर्मु सुन्तलीले यहाँ आज पक्की घरमा बस्न मौका दिनुभयो र अहिले हाम्रो गाउँलेहरू धेरै नै खुसी छ।
यो मान्छेले के अड्कल गरिरहेछ भने यो यति राम्ररी धुर्मु सुन्तली फाउन्डेसनले बनाएर दिँदैछ होइन, र चाहिँ केही वर्षपछि नै यो एकदम फोहोर हुने, हुने भत्किने, के हुने, हेरि नसक्नु बनाउँछन् होला यिनीहरूले भनेर मान्छेले चाहिँ अड्कल काटिरहेछ। तपाईँ यो बस्तीको अध्यक्ष पनि हुनुहुन्छ, त्यसो भएको हुनाले मान्छेलाई बुझ्ने भाषामा यो त्यस्तो हुँदैन, यो सधैँ यस्तै हुन्छ, अझ राम्रो हुन्छ अथवा के हुन्छ, तपाईँको विचारमा के हुन्छ यो?
मेरो विचारमा योभन्दा पनि हामी राम्रो तरिकाले व्यवस्थित तरिकाले हामी राख्छौँ, किनभने यो हामीहरूलाई एउटा चुनौती हो, एउटा पहिचान हो। सुधार्ने मौका दिनुभयो धुर्मु सुन्तली फाउन्डेसनले, धुर्मु सर र सुन्तली म्याडमले, किनभने यो नेपालीहरूको खुन पसिनाको कमाइबाट यो बनाइएको बस्ती हो। त्यसैले हामीहरूले त्यो पैसालाई हामी खेर जान दिँदैनौँ र हामी यो बस्तीलाई एकदम अहिले जस्तो छ त्यस्तै नै राख्छौँ।
जस्तो यहाँका बच्चाहरूले त पढ्छन्, अब तपाईँहरूले पढाउन पठाउनुहुन्छ, अब चाहिँ तपाईँ चाहिँ के गर्नुहुन्छ? यति नै पढाइ पुग्यो कि अरू पढ्नुहुन्छ?
म त अब पढ्दैन, आफ्नो बच्चाहरूलाई पढाउँछौँ, आफ्नो सन्तानहरूलाई र यहाँका समुदायहरूलाई पढाउँछौँ।
अब जस्तो अघि तपाईँले भन्नुभयो यो पर्यटकीय स्थल भनेर, अब आम मान्छेलाई, आम नेपालीलाई, विदेशीलाई को को हुन्छ होइन, सबैलाई यहाँ आउनुहोस्, यहाँ यस्तो यस्तो छ, यस्तो यस्तो हेर्न पाउनुहुन्छ भनेर तपाईँ भन्नुहोस् त।
यहाँ पहिला धेरै झोपडीहरू थियो र हामीहरूलाई केही वास्ता थिएन, हामीहरूलाई कसैले आदरभाव गर्दै थिएन र आज हामीहरूलाई हेर्न सम्पूर्ण देशबाट मान्छेहरू आउँदैछ र यहाँ सबै कुराको व्यवस्था छ। सामुदायिक भवन छ, स्कुल छ, मन्दिर छ, चिल्ड्रेन पार्क छ, धेरै राम्रो यहाँ बस्ती हो। त्यसैले म हार्दिक अनुरोध गर्दछु सबैजनासँग कि यहाँ आएर एकचोटि हेरिदिनुको लागि।
Thank you.
धन्यवाद।
Comedy cafe.
ओहो गोपाल भान्जा, तिमी यहाँ पनि आइपुग्यौ?
आइपुगे मामा, जसरी हुन्छ मेरो बिहे गर्नु पर्यो।
हरि जहिले भेटो जहाँ भेटो बिहे मात्रै भनेको छ। होइन भान्जा, बिहे भनेको के बच्चा बच्चीको खेल हो?
बच्चा बच्चीको खेल चाहिँ होइन मामा, बच्चा बच्ची जन्माउने चाहिँ खेल हो।
हे भगवान, के खान्छौ र यस्तो बोल्न आउँछ तिमीलाई? बिहे तिम्रो चाहिँ होइन, बरु राम्रो केटी खोजेर पट्टाएर बिहे मेरो चाहिँ गर्नुपर्छ। अब 5 लाख खर्च गर्छु, भोज खुवाउँछु, बुझ्यौ?
आमामा, 5 लाख?
5 लाख त हो, तर के गर्नु भान्जा, अलिकति पैसा पुग्दैन।
5 लाख चाहिँ कतिले नपुग्ने हो त अनि?
4,98,000ले नपुग्ने भयो, 2,000 पैसा छ।
तर म कसम होला कि मामा, त्यही दिन तपाईँलाई यही कोनिके क्याफेबाट अगरबत्ती बालेर निषेध गरिदिन्छु।